नमस्कार। अबको केही दिनमा नयाँ वर्ष 2082 साल लाग्दैछ। 2082 साल तपाईको राशि अनुसार तपाईलाई कस्तो रहनेछ आजको यो भिडियोमा थाहा पाउनुहुनेछ। तपाईको राशि अनुसार तपाईका लागि 2082 साल कस्तो रहन्छ, जसमा चाहिँ प्रेम सम्बन्ध, विवाह, व्यापार हैन, त्यस्तै गरेर रोजगारीका लागि तपाईको लागि चाहिँ कस्तो रहन्छ त 2082 साल, यी कुराहरू चाहिँ तपाईको राशि अनुसार थाहा पाउनुहुनेछ। यहाँहरू सम्पूर्णलाई चाहिँ 2082 साल एकदमै खुसी, उमङ्गको, प्रगतिको वर्ष बनोस्, सबैलाई शुभकामना छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र कमेन्ट बक्समा चाहिँ ओम हरि लेखेर कमेन्ट गर्न नबिर्सनुहोला। आउनुहोस्, पहिलो राशि मेष राशि कस्तो छ त मेष राशि हुनेहरूका लागि चाहिँ 2082 साल। यो वर्ष चाहिँ तपाईको जीवनमा चाहिँ ठुलो प्रगतिका दिनहरू आउन सक्छन्, नयाँ अवसरहरूको आगमन हुनेछ 2082 सालमा चाहिँ मेष राशि हुनेहरूका लागि। र काम र व्यापारमा पनि यो वर्ष तपाईको मेहनतको मूल्य बढ्नेछ, व्यापारमा चाहिँ नयाँ अवसरहरू आउनेछन्, तर निर्णय लिँदाखेरि चाहिँ अलिकति सचेत भएर चाहिँ निर्णय लिनुहोला। र तपाईको चाहिँ पारिवारिक जीवन पनि सुखद रहनेछ, प्रेम जीवनमा पनि भावनात्मक समृद्धि बढ्नेछ र स्वास्थ्य मामिलामा भने विशेष ध्यान दिनुहोला, विशेष गरी खानपानमा चाहिँ विशेष गरेर ध्यान पुर्याउनुहोला मेष राशि हुनेहरूले चाहिँ 2082 सालमा। त्यस्तै गरी अर्को राशि छ वृष राशि। वृष राशिका लागि पनि 2082 सालमा चाहिँ नयाँ परियोजना, नयाँ योजनाहरूमा चाहिँ फोकस गर्ने वर्ष बन्नेछ। तपाईको चाहिँ कामकाजमा चाहिँ अलिकति केही कठिनाइहरू आउनेछन्, तपाईलाई चाहिँ मेहनत र सङ्घर्ष चाहिँ बढी गर्नुभयो भने पक्कै पनि सफलता चाहिँ हाता पर्नेछ। र प्रेम जीवनमा चाहिँ स्थिरता र समझदारी बढ्नेछ, परिवारसँग चाहिँ समय बिताउन चाहिँ मन लाग्नेछ र मानसिक तनावबाट बच्नका लागि चाहिँ अलिकति विश्राम लिनुहोला, योगाहरू गर्नुहोला हैन। खास गरेर तपाईँले चाहिँ स्वास्थ्यमा चाहिँ विशेष गरेर ध्यान पुर्याउनुहोला वृष राशि हुनेहरूले चाहिँ 2082 सालमा। त्यस्तै गरी मिथुन राशि, मिथुन राशिका लागि चाहिँ केही रुचिहरू, केही सोखका कुराहरूमा चाहिँ विकसित हुने सम्भावना छ। नयाँ सोच र नयाँ दृष्टिकोणले तपाईँलाई चाहिँ ठुलो फाइदा पुर्याउनेछ। व्यापार र कामहरूमा पनि अवसर बढ्नेछ, नयाँ साझेदारका नाताहरू चाहिँ बढ्नेछन् व्यापार व्यवसायमा भने। प्रेम जीवनमा चाहिँ केही साना साना मनमुटावको चाहिँ सम्भावना रहेको छ, यसमा चाहिँ अलिकति सचेत रहनुहोला। र शारीरिक र मानसिक स्वास्थ्यमा पनि उतार चढाव आउन सक्छ, त्यसैले चाहिँ अनावश्यक तनाव नलिनुहोला र विशेष गरी खानपानमा र यात्राका क्रममा चाहिँ ध्यान दिनुहोला मिथुन राशि हुनेहरूले चाहिँ 2082 सालमा। त्यस्तै गरी कर्कट राशि, कर्कट राशिको चाहिँ आत्मसमर्पण र मनोबलमा चाहिँ वृद्धि हुने वर्ष रहेको छ 2082 साल। तपाईँको करियरमा चाहिँ केही राम्रा अवसरहरू प्राप्त हुनेछन् 2082 सालमा र काममा चाहिँ नयाँ परिवर्तनको सङ्केत मिल्नेछ। त्यस्तै गरी पारिवारिक जीवनमा पनि सुख, शान्ति र समृद्धि छाउला र प्रेम जीवनमा पनि तपाईँलाई चाहिँ एकदमै समझदारी र सन्तुलन बढ्नेछ तपाईँको प्रेममा भने। स्वास्थ्यमा चाहिँ ध्यान दिनुहोला, नियमित रूपमा चाहिँ व्यायाम र सन्तुलित आहार चाहिँ गर्नुहोला कर्कट राशि हुनेहरूले चाहिँ 2082 सालमा। त्यस्तै गरी सिंह राशि, सिंह राशिका लागि चाहिँ यस वर्ष आत्मविश्वास वृद्धि हुने र ठुलो उपलब्धि हाता पर्ने वर्षको रूपमा रहेको छ। व्यापार र पेसामा चाहिँ एकदमै सफलता मिल्नेछ, नयाँ कार्यको अवसर प्राप्त हुनेछ, नयाँ रोजगारी सिर्जना हुने सम्भावना पनि निकै देखिएको छ सिंह राशि हुनेका लागि 2082 सालमा। र त्यस्तै गरी प्रेममा पनि समझदारी बढ्नेछ, पारिवारिक जीवनमा पनि खुसी छाउनेछ भने आफ्नो शारीरिक स्वास्थ्य पनि सुधार हुनेछ, तर मानसिक शान्तिको लागि चाहिँ विशेष गरेर ध्यान दिनुहोला सिंह राशि हुनेहरूले चाहिँ 2082 सालमा। त्यस्तै गरी अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुनेहरूका लागि चाहिँ यो वर्ष तपाईँको चाहिँ कार्यहरूको दिशा चाहिँ परिवर्तन हुने सङ्केत छ। नयाँ कार्यमा थालनी गर्न सकिनेछ, नयाँ व्यापार व्यवसायको सुरुवात हुनेछ भने नयाँ जागिरको पनि सुरुवात हुन सक्नेछ र तपाईँको चाहिँ नयाँ कार्यहरूमा चाहिँ नयाँ जिम्मेवारी पनि प्राप्त गर्न सक्नुहुनेछ, जसले गर्दा तपाईँलाई चाहिँ काममा व्यस्त राख्नेछ र प्रेम र विवाहमा पर्ने सङ्केत पनि रहेको छ भने चाहिँ परिवारसँग समय बिताउन पाउनुहुनेछ। यो वर्षमा तपाईँले चाहिँ मनमा शान्ति रहला, स्वास्थ्यमा पनि सुधार हुनेछ र तपाईँलाई चाहिँ एकदमै राम्रो रहेको छ कन्या राशि हुनेहरूका लागि चाहिँ 2082 साल। त्यस्तै गरी राशिफलको क्रममा र अर्को राशि रहेको छ तुला राशि। तुला राशि हुनेहरूका लागि चाहिँ यो वर्ष चाहिँ रचनात्मक परियोजनामा चाहिँ संलग्न हुने वर्ष रहेको छ। कामको क्षेत्रमा चाहिँ नयाँ अवसरहरू आउनेछन् र तपाईँको मनोबल चाहिँ बढाउनेछ, जसले गर्दाखेरि र प्रेम र जीवन पनि एकदमै रोमाञ्चक रूपले बित्नेछ हैन। प्रेम र वैवाहिक जीवन पनि एकदमै रोमाञ्चक रूपले बित्नेछ र परिवारसँग चाहिँ थप सम्बन्धमा चाहिँ सुधार आउनेछ र स्वास्थ्यमा चाहिँ केही समस्याहरू आउन सक्छ, त्यसैले चाहिँ आफ्नो स्वास्थ्यमा विशेष गरेर ध्यान पुर्याउनु होला तुला राशि हुनेहरूले चाहिँ 2082 सालमा।
त्यस्तै गरी अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका लागि चाहिँ 2082 साल चाहिँ व्यक्तिगत र सामाजिक जीवनमा चाहिँ एकदमै सुधार आउने वर्ष रहेको छ। यो वर्ष तपाईँको प्रयासले चाहिँ राम्रो परिणाम दिनेछ। तपाईँले चाहिँ कुनै पनि जागिरका लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिँ यो वर्ष चाहिँ राम्रो सफलता हात पर्नेछ। पेसागत जीवनमा पनि एकदमै राम्रो सफलता छ र प्रेमको जीवनमा पनि अथवा वैवाहिक जीवनमा पनि एकदमै राम्रो सफलता मिल्नेछ 2082 सालमा वृश्चिक राशि हुनेहरूका लागि। र त्यस्तै गरी मानसिक र शारीरिक स्वास्थ्यमा पनि एकदमै सुधार देखिनेछ 2082 सालमा वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै गरी अर्को राशि रहेको छ धनु राशि। धनु राशिका लागि चाहिँ यो वर्ष अध्ययन र अनुसन्धानको वर्ष र नयाँ क्षेत्रको अध्ययनको वर्ष अथवा नयाँ क्षेत्र भ्रमणको वर्ष रहनेछ। व्यापारमा पनि सफलता प्राप्त मिल्नेछ, नयाँ अवसरहरू पनि खुल्नेछन्। पारिवारिक जीवनमा भने केही उत्तर चढाव आउने सम्भावना देखिएको छ। त्यसैले चाहिँ संवाद गर्दा, कुराकानी गर्दा, बोल्दाखेरि चाहिँ एकदमै विचार पुर्याउनु होला हैन। प्रेममा पनि केही मनमुटावहरू बढ्न सक्ने सम्भावना देखिएको छ धनु राशि हुनेहरूका लागि। र त्यस्तै गरी स्वास्थ्यमा भने चाहिँ केही सुधार आउने सङ्केत देखिएको छ। योगहरूमा, ध्यानहरूमा चाहिँ विशेष ध्यान दिनुहोला, जसले गर्दा तपाईँको स्वास्थ्यमा चाहिँ लाभ पुर्याउनेछ धनु राशि हुनेहरूका लागि चाहिँ 2082 सालमा। त्यस्तै गरी अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुनेहरूका लागि चाहिँ तपाईँलाई यो वर्ष चाहिँ जीवनमा नयाँ जिम्मेवारी प्राप्त हुने वर्ष रहेको छ। 2082 साल चाहिँ मकर राशिहरूका लागि चाहिँ नयाँ जिम्मेवारी प्राप्त हुनेछ र काम र व्यापारमा पनि सफलता प्राप्त गर्न अलिकति कठिन भन्ने तपाईँ चाहिँ पर्नेछ। केही परिश्रमहरू चाहिँ बढी गर्नुपर्ने आवश्यक देखिन्छ। योजनाबद्ध रूपमा चाहिँ काम गर्नुपर्ने आवश्यक देखिन्छ। र प्रेम र पारिवारिक जीवन चाहिँ एकदमै राम्रो हुनेछ। प्रेम सम्बन्धमा पनि सुधार आउला, पारिवारिक जीवनमा पनि एकदमै खुसियाली छाउनेछ र स्वास्थ्य पनि एकदमै सन्तुलन रहनेछ मकर राशि हुनेहरूका लागि चाहिँ 2082 सालमा। त्यस्तै गरी अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि चाहिँ 2082 साल व्यक्तिगत र व्यावसायिक जीवनमा चाहिँ केही रचनात्मक परिवर्तन आउन सक्छ। नयाँ कामहरूको बाटो खुल्न सक्छ, रोकिएका कामहरू बन्नेछन् र नयाँ अवसरहरू मिल्नेछन्। तपाईँलाई चाहिँ 2082 सालमा कुम्भ राशि हुनेका लागि व्यापार र जागिरमा पनि नयाँ अवसरहरू सिर्जना होलान् र प्रेम जीवनमा पनि सुख र आनन्द प्राप्त हुनेछ। पारिवारिक जीवनमा पनि सन्तुलन छाउनेछ, पारिवारिक जीवनमा पनि खुसी छाउनेछ। मानसिक र शारीरिक स्वास्थ्यमा पनि सुधार आउनेछ। मकर राशि सरी कुम्भ राशि हुनेहरूका लागि चाहिँ 2082 साल पनि एकदमै राम्रो रहेको छ। र त्यस्तै गरी राशिफलको क्रममा चाहिँ अन्तिम राशि रहेको छ मीन राशि। यो वर्ष तपाईँको जीवनमा चाहिँ अनपेक्षित आशा नगरिएका परिवर्तनहरू आउने वर्ष रहेको छ। व्यापार र व्यवसायमा चाहिँ अलिकति चुनौतीपूर्ण परिस्थितिहरू आउन सक्छन्, तर तपाईँको सफलतापूर्वक, तपाईँको धैर्यतापूर्वक चाहिँ यो कुरालाई तपाईँले पार लाउन सक्नुहुनेछ। तपाईँको धैर्यताले चाहिँ यसलाई चाहिँ सफलतापूर्वक पार लगाउनेछ। र प्रेम जीवनमा भने केही जटिलता आउन सक्छ, तर तपाईँको आफ्नो समझदारी र धैर्यताले गर्दाखेरि सजिलै समाधान पाउनुहुनेछ भने शारीरिक र मानसिक स्वास्थ्य पनि सन्तुलन रहनेछ मीन राशि हुनेहरूको लागि चाहिँ 2082 सालमा। हस्त यो थियो 12वटै राशिको 2082 साल कस्तो रहेको छ। हस्त तपाईँको राशि कुन थियो कमेन्ट गर्न नबिर्सिनु होला। अहिले भने बिदा हुन्छु। नमस्ते, हरिओम।